विजयादशमी 2078 सालको पावन अवसरमा स्वदेश तथा विदेशमा कार्यरत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाली समाज क्रोएसिया परिवार, क्रोएसिया, युरोप।
माल्टा कस्तो देश हो, माल्टामा गएर कति कमाउन सकिन्छ र माल्टामा खर्च कति हुन्छ, कमाइ अनुसारको खर्च कति हुन्छ र टोटलमा बचत कति गर्न सकिन्छ माल्टा देशमा र त्यहाँ कस्ता कस्ता काम पाउन सकिन्छ, यो विषयमा छोटकरीमा तपाईहरुलाई म आज यो माल्टा विशेष रोजगार एपिसोडमा व्याख्या गर्नेछु। नमस्कार, तपाईहरु यति बेला प्रवास टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। छेउमा घन्टी छ, घन्टीलाई पनि दबाउनुहोला साथीहरु। त्यसैगरी अलमा पनि क्लिक गर्नुहोला। संसारको जुनसुकै कुनामा जानको लागि सबैभन्दा पहिला तपाईहरुलाई आवश्यक पर्ने चिज हो रिज्युम, बायोडाटा, सिभी, करिकुलम भिट्टा, जे भने पनि एउटै हो, हैन त। बायोडाटा यदि आधुनिक पाराको छैन भने, तपाईसँग भद्दा छ भने तपाईलाई कुनै पनि ठाउँमा सुरुमै तपाईलाई फालिदिन्छ। सो आधुनिक पाराको बायोडाटा बनाउनुपर्छ। यो नम्बरमा वाट्सएप गर्नुहोस्, हामी बनाएर 24 घन्टाभित्रमा तपाईँको बायोडाटा तपाईँको इमेलमा हामी पठाइदिन्छौँ। लागौँ आजको विषयवस्तुतिर। Let's start the topics. एउटा सुन्दर देश माल्टाको विषयमा बोल्दैछु आज म। हो, माल्टा लास्ट एउटा भिडियो बनाएको थिएँ, धेरै साथीहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यो भिडियोसँग सम्बन्धित विभिन्न प्रश्नहरू सोध्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र जसले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ thank you very much. जसले गर्नुभएको छैन प्लिज अहिले नै गर्नुहोला। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो फेसबुक पेज छ प्रवास टिभी, इन्स्टाग्राम तपाईँको नेपालजी 00 फलोअप गर्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई विभिन्न माध्यमबाट तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ। विभिन्न लाइभ कार्यक्रमहरू पनि हामी गर्छौँ। साथीहरू, युरोपको सुन्दर देश माल्टा, जहाँ चाहिँ जम्मा 5 लाख मात्रै मान्छे छन् र एउटा टापु नै टापु मिलेर बनेको देश हो साथीहरू, हैन। मे 9 2004 देखि चाहिँ यो युरोपियन देशहरूमा समावेश भएको थियो यो माल्टा कन्ट्री साथीहरू। त्यसै गरी 2007 मा चाहिँ सेन्जेन कन्ट्रीमा समावेश गरिएको थियो यो कन्ट्रीलाई र यहाँ गइसकेपछि अन्य विभिन्न देशहरूमा पनि तपाईँ सजिलैसँग ट्राभल गर्न सक्नुहुन्छ। सेन्जेन कन्ट्रीहरूमा 26वटा देश पर्छन्, त्यो सेन्जेन कन्ट्रीहरू सजिलैसँग भिजिट गर्न सक्नुहुन्छ माल्टा गइसकेपछि। साथीहरू, अर्को महत्त्वपूर्ण कुरा, पर्यटन क्षेत्रमा एकदमै निर्भर रहेको देश हो माल्टा, किनकि लाखौँ पर्यटकहरू त्यहाँ जाने गर्छन्। त्यो टापुहरू हेर्नकै लागि भनेर चाहिँ धेरैभन्दा धेरै मान्छेहरू त्यो माल्टामा जाने गर्छन् र तपाईँ हामीले गर्ने काम भनेको पनि त्यहीसँग सम्बन्धित कामहरू बढी पाइन्छन् माल्टा देशमा। साथीहरू, हलिउड मुभीहरू धेरै सुटिङ हुने देश पनि माल्टा नै रहेको छ, तपाईँहरूलाई थाहा नै छ, धेरै फिल्महरू हेर्नु भएको छ होला, होइन। धेरै धेरै चाहिँ अब फिल्महरू त्यहाँ सुटिङ हुने गर्दछन्। साथीहरू, यस देशमा तपाईँको 43,000 मान्छेहरू मात्रै चाहिँ बाहिरका छन्। 43,000 नागरिकहरू चाहिँ बाहिरका छन् र बाँकी त्यहाँका नागरिकहरू रहेका छन्। र महिलाहरूले गर्भपतन गर्न नपाउने देश हो यो। एउटा जानकारी तपाईँहरूलाई, गर्भपतन गर्न पाइँदैन, यो एकदम स्ट्रिक्ट ल छ त्यहाँ साथीहरू। The Republic of माल्टामा चाहिँ तपाईँको अङ्ग्रेजी भाषा बोल्नुपर्छ। त्यसै गरी अन्य युरोप ल्याङ्ग्वेज, फ्रेन्च ल्याङ्ग्वेजहरू पनि त्यहाँ चल्छ साथीहरू। साथीहरू, यदि तपाईँलाई अङ्ग्रेजी आउँदैन भने माल्टा नजानुहोला। यो मेरो पर्सनल्ली रूपमा तपाईँहरूलाई मैले एडभाइस गरेँ, किनकि तपाईँको म्याक्सिमम भनेको पर्यटकहरू हुन् र अङ्ग्रेजी भाषा छैन भने तपाईँले त्यहाँ काम गर्न सक्ने सम्भावना एकदमै कम हुन्छ। सो पहिलो नम्बरमा अङ्ग्रेजी भाषा तपाईँहरू। 2020 मा माल्टा सरकारले चाहिँ विदेशी कामदारहरूको स्यालेरी तोकेको छ साथीहरू, 777 युरो हो। मैले चाहिँ माल्टा देश अलिकति राम्रो छ अरू देशहरूमा भनेर किन भन्छु भने तपाईँको विभिन्न जस्तै अब क्रोएसियाको देशमा 650 सरकारको तलब हो, हैन। अनि चेक रिपब्लिकमा 500 समथिङ छ स्यालेरी, हैन। तर यो 777 चाहिँ माल्टाको हो क्या। माल्टामा ओभरटाइम पनि हुन्छ, हैन त। अनि त्यस कारणले गर्दा माल्टामा गइसकेपछि 1 लाख रुपियाँ कमाउन सक्ने सम्भावना चाहिँ रहेको देखिन्छ साथीहरू। त्यस कारणले गर्दा नै मैले चाहिँ धेरै साथीहरूलाई चाहिँ माल्टा कन्ट्री ठिक छ भनेर चाहिँ अब सजेस्ट गर्ने गर्छु। कुन देश जाँदा ठिक हुन्छ भनेर क्वेसन सोध्नुहुन्छ नि तपाईँहरूलाई, हैन। मैले त्यसमा चाहिँ माल्टालाई चाहिँ पहिलो नम्बरमा राख्ने गर्छु साथीहरू, है। माल्टामा कुनै पनि काम गर्नुहोस्, पर आवर 700 तपाईहरुले कमाउन सक्नुहुन्छ। प्रति घन्टा 700 नेपाली रुपियाँ तपाईहरुले कमाउन सक्ने ठाउँ चाहिँ माल्टा हो साथीहरू, हैन। सो आफै हिसाब गर्नुहोस् दिनमा कति घन्टा काम गर्नुहुन्छ अनि इन्टु गर्नुहोस् 30 डेज, हैन, त्यसपछि इन्टु गर्नुहोस् 12, यसरी चाहिँ तपाईको मन्थली इन्कम कति हुन्छ सजिलैसँग निकाल्न सकिन्छ साथीहरू। सो ओभरटाइम माल्टामा कम्पनीको नियमअनुसार फरक पर्छ। होटेलहरूमा काम चलेको खण्डमा हुनसक्छ, हैन, अनि फ्याक्ट्रीहरूमा ओभरटाइमको सुविधा हुनसक्छ। र 95% कम्पनीहरूले माल्टामा खाना र बस्न दिँदैनन् है, यो यहाँहरूलाई जानकारी गराउँ। 95% कम्पनीहरूले माल्टामा खाना र बस्न दिँदैनन्, त्यो आफैले एरेन्ज गर्नुपर्छ। सो मैले अस्ति नै पनि एउटा भिडियोमा भनेको थिएँ, माल्टा जाँदाखेरि प्रेसर कुकर पनि बोकेर गएका साथीहरू, थाल बोकेर गएका साथीहरू मैले भेटेको छु, हैन। खर्च हुन्छ, एयरपोर्टबाट उत्रिएपछि आफैले एरेन्ज गर्नुपर्छ सम्पूर्ण कुराहरू, हैन। सो साथीहरू, कन्ट्र्याक्ट पेपरमा साइन गर्दाखेरि तपाईँको टोटल स्यालेरी कति छ र त्यो स्यालेरीमा खाना बस्नका लागि कति खर्च हुन्छ त्यो छुट्याउनु पनि एकदम महत्त्वपूर्ण कुरा हुन आउँछ, किनकि पैसा नबस्ने हो भने त्यस्ता कन्ट्र्याक्ट पेपरहरूमा साइन तपाईँहरूले नगरिदिनु होला है साथीहरू। सो ट्रान्सपोर्ट, खानालाई, बस्नलाई, मोबाइल बिल, हैन, अनि त्यसै गरी यताउता खर्चहरू, एक्स्ट्रा खर्च, त्यो सबै हिसाब गर्दाखेरि तपाईँको खर्च टन्नै हुन्छ, हैन। सो के केमा खर्च हुन्छ त्यो म एकछिनमा व्याख्या गर्न गइरहेको छु साथीहरू। एउटा कुरा तपाईँहरू अनस्किल वर्कमा जाने हो, हैन, अनस्किल वर्क यानि कि अदक्ष, हैन, हामी समग्रमा भन्नुपर्दा लेबर भनौँ न, हैन, लेबरमा जाने हो हामी, हैन। अब त्यहाँ गएर काम गर्दा हेर्ने हो भने स्टोर किपरमा काम गर्न पर्छ, होटलमा क्लिनर, डिसवासर, प्लम्बर, मेन्टेनेन्स, हैन, ड्राइभर, सेल्स जबहरू आदि तपाईँ हामीले गर्ने काम हो। र हाई पोजिसनमा जाने हो भने चाहिँ तपाईँको अर्कै कुरा हो। यदि हाई पोजिसनमा तपाईँ त्यहाँ जानुहुन्छ भने चाहिँ पैसा धेरै नै कमाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ साथीहरू। धेरै नै स्यालेरी हुन्छ, 1200-1500 युरोसम्म होला स्यालेरीहरू साथीहरू। अब यहाँ तपाईँहरूलाई एउटा जानकारी गराउँ, टोटल नेपालीहरूले चाहिँ त्यहाँ गएर कमाउने भनेको 777 बेसिक स्यालेरी युरो, होइन। र ओभरटाइम छुट्टीको दिनमा पनि काम गर्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ लगभग 900, 1000, 1100 युरो पनि कमाउनु भएको बताइन्छ साथीहरू। विभिन्न साथीहरूलाई मैले कुराकानी गरेको थिएँ, उहाँहरूको कमाइ भनेको 1000 युरोको आसपासमा हुन्छ सर भनेर उहाँहरूले भन्नुभएको छ हामीलाई। अब यदि अब 1000 पनि नराखौँ ल 900 युरो राखौँ, 900 युरो कमाउँदाखेरि तपाईँको बचत कति हुन्छ त माल्टामा? हेरिनु है त, मैले माल्टाको विषयमा पनि बोलेँ, माल्टामा के के काम पाइन्छन् त्यो पनि बोलेँ, हैन। अब माल्टामा खर्च कति हुन्छ त्यो पनि तपाईहरुलाई जानकारी दिन्छु, हैन, ताकि तपाईहरुको खुल्दुली मेटियोस् है त। अब नम्बर 1 मा साथीहरू, माल्टामा तपाईको बेड स्पेस भन्ने चलन छ। बेड स्पेस भनेको एउटा रुमभित्र एउटा कोठा हुन्छ, एउटा कोठामा 4-5 वटा बेड हुन्छ, त्यो बेडको स्पेसलाई चाहिँ तपाईले कभर गरेर बस्ने हो, त्यसलाई बेड स्पेस भनिन्छ, हैन। र यो बेड स्पेसमा बस्दाखेरि तपाईहरुको 200 युरोदेखि 300 युरो, 200 युरो राखौँ, 200 युरोमा बेड स्पेस पाइन्छ, हैन। 200 युरो चाहिँ बेड स्पेसमा जान्छ, हैन। सो नेपाली नै नेपाली मिलेर बस्न पनि सकिन्छ अथवा विभिन्न देशका नागरिकहरू हुन सक्छन् त्यहाँ, उहाँहरूसँग चाहिँ समन्वय गरेर तपाईँहरू बस्न पनि सक्नुहुन्छ। बेड स्पेस है, एक नम्बर कुरा कति 200 युरो। ग्रोसरी भनेको साथीहरू तपाईँको यताउता किराना पसल भन्छौँ नि हामी, होइन। ग्रोसरी दाल चामल राइस यताउता किन्नुपर्छ, चिनी चियापत्ती के के हुन्छ त्यो सबै हिसाब गर्दाखेरि मैले 100 युरो राखेको छु, यतिले पुग्छ तपाईँहरूलाई, होइन। त्यसै गरी यातायात पब्लिक ट्रान्सपोर्ट हुन्छ। पब्लिक ट्रान्सपोर्ट भनेको तपाईँको एक ठाउँबाट अर्को ठाउँमा जाने सार्वजनिक यातायात युज गर्ने हो, ट्याक्सीमा नचढ्ने हो, होइन। हामी दुःख गर्न गएका मान्छे र पब्लिक ट्रान्सपोर्ट युज गर्नुभयो भने 50 युरो भयो भने तपाईँलाई इनफ हुन्छ। मोबाइल इन्टरनेट, होइन, अब डाटाबाट चलाउँदा महँगो हुन्छ, वाइफाई जोड्नुपर्छ त्यहाँ, होइन, र 50 युरो मैले राखेँ। विकली इन्टरटेनमेन्ट, यसो मनोरञ्जन गर्नुपर्छ कहिलेकाहीँ, होइन, सो त्यो मनोरञ्जनको लागि मैले 50 युरो चाहिँ छुट्याइदिएँ। अनि पानी र बत्तीको लागि मैले 30 युरो छुट्याएँ। त्यसै गरी अरू खर्चहरू पनि हुन्छन् नि, कहिलेकाहीँ तपाईँको ब्रस मन्जन किन्नुपर्छ, साबुन किन्नुपर्छ, स्याम्पू किन्नुपर्छ, अनि मोजाहरू, कहिलेकाहीँ एउटा सर्ट किन्नुपर्ला, यताउता गर्दाखेरि मैले 50 युरो राखेँ। समग्रमा तपाईँको खर्च निक्ल्यो साथीहरू 550 युरो, 550 युरो तपाईँको खर्च ल महिनाको है। 550 युरो तपाईँको महिनाको खर्च भनिसकेपछि अब तपाईँको स्यालेरी त अलिकति बढी नै हुनुपर्ने नि। अब यस्तो छ है, यो खर्चको सवालमा तपाईँ कसरी जिउनुहुन्छ क्या, तपाईँको बाँच्ने स्टाइल आफआफ्नो हुन्छ होइन। तर हामी समग्रमा एकदमै कन्जुस गरेर बस्दाखेरि 400 युरो त 500 युरो त खर्च हुन्छ, 400देखि 500 भनौँ न होइन। सो 400 युरोले पुर्याउनु भयो भने एकदमै राम्रो हुन्छ, नत्र 500 युरो तपाईँलाई पुग्छ होइन। त्यहाँ गएर अब यताउता गर्ने, अब बियरतिर बियर तान्ने, चिसो बियरतिर मन जाने हो भने त गाह्रो छ होइन। सो माल्टामा पैसा नबच्ला। सो पैसा कमाउने भन्दा पनि बचाउनेतिर लाग्नुपर्छ हामी। बचाउनु महत्त्वपूर्ण कुरा हो। योगी विकासानन्द भन्नुहुन्छ नि हाम्रो होइन, कमाउनु ठुलो कुरो होइन, बचाउनु ठुलो कुरा हो होइन। सो तपाईँ हामी दुःख गर्न जान्छौँ, त्यही अनुसारले आफ्नो घर परिवारले जुन ऋण गरेर पठाउनु भएको हुन्छ त्यही अनुसार बुझेर पैसा चाहिँ हामीले बचाउने हो भने 60-70 हजार रुपियाँ महिनाको तपाईँले बचाउन सक्नुहुन्छ, 80 हजारसम्म बचाउन सक्नुहुन्छ। राम्रो ओभरटाइम भइदियो भने त तपाईँको टिप्स सिप्स होटेलहरूमा राम्रो टिप्स आउँछ, टिप्सले नै तपाईँको खाने खर्च मजाले पुग्छ। त्यस्तो अवस्थामा तपाईँको कमाइ राम्रो हुनसक्छ। सो होटेल क्षेत्रमा जानको लागि मैले तपाईँहरूलाई सल्लाह दिएँ साथीहरू, विशेष गरी होइन, होटेल क्षेत्रमा जानुभयो भने कमाइ राम्रो हुन्छ। सो 900 माइनस 500 400 युरो तपाईँको बच्छ। अब 400 इन्टु कति छ अब होइन, 137 होला सायद, त्यही अनुसारले हिसाब गर्नुहोस्, निक्लिहाल्छ। सो तपाईँको कमाइ समग्रमा यसो हिसाब गर्दाखेरि 60-70 सम्म चाहिँ सजिलैसँग माल्टामा कमाउन सक्नुहुन्छ। काम भयो भने र कन्जुस गर्नु भयो भने अझ बढी कमाउन सक्नुहुन्छ माल्टामा, नत्र सामान्यतया यही हो साथीहरू। मैले यो भिडियो बनाउनु अगाडि माल्टामा रहेका नेपालीहरूसँग कुराकानी गरेको थिएँ, नेपाली कम्युनिटीहरूसँग चाहिँ भलाकुसारी गरेका थिएँ र अध्ययन अनुसन्धान गरेर यो भिडियो बनाएँ, तपाईँहरूलाई जानकारी दिएँ। अब वैदेशिक रोजगारसँग सम्बन्धित विषयवस्तुहरूमा हामी निरन्तर भिडियो बनाउँदै आइरहेका छौँ। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा घन्टी छ, घन्टी पनि दबाइदिनु होला, त्यसै गरी अलमा पनि क्लिक गर्नुहोला। मैले अपलोड गर्ने हरेक भिडियोहरू सबैभन्दा पहिले यहाँहरू माझ आइपुगोस्। अनलाइन रिज्युमको लागि यो नम्बरमा वाट्सएप गर्नुहोस्, हामी 24 घन्टाभित्रमा वाट्सएपमा अथवा इमेलमा तपाईँको रिज्युम बनाएर पठाइदिन्छौँ। हाम्रो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Bye bye, see you next episode.